आज हामी यो गोलभेडा हिजो टिपेको है। अब हिजो चाहिँ म पोखरा जानुपर्ने भएर बिक्री गर्न पाएन हजुर। है, आज चाहिँ बिक्री गर्न जाऊँ है माइली। कति किलो हुन्छ होला, ल अनुमान गर त। कति किलो हुन्छ होला? हँ? कति किलो त आमा? 10 किलो? ल, आमाको अनुमानमा 10 किलो है त। मेरो अनुमानमा चाहिँ 15 किलो। बाजी ठोक्दै बाजी, ल अब कसले जित्छ बाजी? पख, पख, यहाँ हाल सानो। ओ, यहाँ प्लास्टिकमा हाल त गोलभेडा, छिटो छिटो गरौँ। हो, ल। यो काजीको प्लास्टिक, यो नानी माइली, ल। ल, सबैलाई यहाँ काम दिनु पर्यो। ल, हालियो दाइजा। बिना ल, बिनाको झन्। ल, तिमीहरूको काम चाहिँ त्यो गोलभेडा त्यो प्लास्टिकमा भर्ने, मम्मीको यहाँ जोख्ने है। ल। हो, ल, यो 1 किलो भयो। छिटो छिटो हाल त। छिटो छिटो ल। सानो ठुलो सबै मिक्स गरेर हाल है। आमा अनुमान लगाएर टिपेर ल, 10 किलो भन्दा 12, 15 किलो त मे। 2 किलो, मैले 2 किलो जोखिसकेँ ल। यहाँ भरे होला। ओ, यो त यस्तो भइरहेछ नि त यहाँ। ल, मेरो भाइले कति हाल्यो? ओ, धेरै भयो।
मम्मी, उता छ।
ल। भयो ल। ल, माइली फेरि अर्को हालिहाल। ल।
कति किलो भयो?
ल।
कति किलो भयो?
मेरो तिम्रो 1 किलो भयो।
मेरो 1 किलो।
ल, सानो, सानोको नि 1 किलो। ओहो, म यहाँ यो त प्लास्टिक त फाटेको प्लास्टिक रहेछ, यो त भएन। यहाँ नै म यहाँ च्यातेको। यहाँ हालौँ है। मेरो सानोको 1 किलो पुग्यो पुगेन?
भयो।
भयो? ए, खै हेरौँ है त। ए, एउटा हाल्नु पर्यो, एउटा। हो, एउटा हालेपछि पुग्यो, पुग्यो। ल, अब यहाँ हाल। यहाँ हाल। अर्को हाल। उयो अर्को हाल। यो आमा, यो चाहिँ प्लास्टिक, त्यो प्लास्टिक पो ङा खन थिएँ। अझ भौदी, त्यो प्लास्टिक।
ले मम्मी।
आयु। ल, नाप त। पुरानो पुरानो चाहिँ थेब्रे ओ चरी ओए के पोको चन मुदी ओए।
तिनीहरूको।
अर्को न। त्यो प्लास्टिक त फाटेछ म यहाँ। यति भयो। यो
मामी भयो। अर्को प्लास्टिक।
उ त्यहाँ खोज। ल, यो सानो भयो, यो त हुन्न।
नै हुन्छ होला।
हुन्न, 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 त्यो सानो त भरे पोको पारेर लानु गाह्रो हुन्छ। उ यस्तो, यो अलिक लामो मैले खोजिदिन्छु ल। ल, यहाँ, यहाँ। यसो गर। ल, यहाँ।
हाम्रो कति धेरै प्लास्टिक छ है।
यो पनि यस्तो भङ परेछ।
यो हुन्छ नि? मलाई पनि हुन्छ।
हुन्छ, हुन्छ। सानोले धेरै हाल्यो खै, ल्याऊ।
1 किलो।
नापौँ है।
1 किलो, 1 किलो।
1 किलो रे ल, मेरो काजीले 1 किलो भन्न जाने।
कति किलो?
काजीको 1 किलो।
1 किलो भयो नि?
1 किलो जाने, मेरो सानोले 1 किलो भन्न जाने।
2 किलो हुन्छ काजी?
ए, ल, 1 किलो भयो।
अनि 1 किलो।
ल, अब फेरि म यहाँलाई अर्को प्लास्टिक दिन्छु है मम्मीले। है सानो। यो न, न। तैँले भल त है। प्लास्टिक मैती बरु, चु छ्यामा प्लास्टिक कति आयो? उतरी ठिक्क ठिक्कै अब आ, थेप थेप्रे हामी। चुर जन।
त्यहाँ त।
यो हुन्छ है?
ठुलो, ठुलो। ठुलो हुन्छ त्यो त। हो, त्यो बज्यैले जुन दिन्छ त्यसमै हाल।
यिनीहरू पनि सानो हुन्छ। यिनीहरू ठिक्क हुन्छ।
ठिक्क त।
मम्मी!
साह्रै लामो भयो क्या हो। ल, मेरो माइली र काजीले नापिसक्यो, ए, सबै हालिसक्यो प्लास्टिकमा। ओहो, भेरी गुड। ल, अब किलो नापौँ त। यो त हेर्नु, परेको, यो दुइटा हुन्न है, नहाल यो। ल। हुन्न, हुन्न। ल, यहाँ।
किलो भयो?
ल, यहाँ किलो पुगेन। खै, यहाँको यहाँ थपौँ त। यो काजीको है। छ। पुगेन के, यहाँ निकाल्न। यहाँ अलिकति पुगेन। पख, पख। ल, पुग्यो। ल, काजी, उचाल। पख, पख, पुगेन, पुगेन। पुगेन। यहाँ राख त। पुगेन क्या अलिकति। पुग्यो, ल, उचाल। ल, माइलीको राख अब। माइलीको अब अलिकति हाल्यो भने पुग्छ है।
यो मेरो भाइ। यो मेरो।
पुग्यो माइली, पुग्यो। पुग्यो, ल, सक्यो। सक्यो। ल। ल। अब कति किलो भइरहेछ? ल, अलिकति हिँड त, कति किलो रहेछ म गन्छु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14। 14 किलो। 14 किलो, 14, खै, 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 गनौँ त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14। 14 किलो भयो। उहाँ हिजो पोखरामा 2 किलो, 16 किलो ल। 16 किलो गोलभेडा भइरहेछ है। हामीले चाहिँ नापेको 14 किलो भइरहेछ है। अब यो आमाले चाहिँ 10 किलो भनेको, मैले 15 किलो भनेको। भनेपछि कसले जित्यो? आमाले भनेको नि भएन, मैले भनेको नि भएन रे। मैले भनेको त भयो नि, म त नजिक नजिक पुग्यो नि। मैले बाजी जितेँ आमा, के मलाई के दिनुहुन्छ? तैँले चर्रासिरी झन्। हाँ? मैले बाजी जित्यो आमा, यो त घर खाने होला नि आमा। ल, चथ्यान। ल, अब चाहिँ हामी बिक्री गर्न जाऊँ है। यो। झन् प्लास्टिकको पोलो खाँसे। क्या क्या हामी ङचु। त नि, आत्तो लो, म त्यसलाई आधुर पछि हाँ ललाई आयो। तिमीलाई लुमिन त मलाई। वा? झापट्टि त्यसि झुपट्टि। होइ। खुर्सानी कसले किन्छ र? खोइ, बेच्यो भने त किन्छ होला के हामीले। खुर्सानी त यत्तिकै माग्छ सबैले। अहिलेसम्म बेचेकै छैन खुर्सानी है आमा हामीले। बेच्न पाए त राम्रो हो के अरे। ल, ल। ल, नति, कुती। ल, अब यो 14 किलो गोलभेडा हामी बेच्न जाने हो। ल, हामी कता जाने रे?
हामी गोलभेडा बेच्न।
ए, गोलभेडा बेच्न जाने है?
उता जाने, उता।
ल, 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 ल। चाहिँ गोलभेडा बेच्न जाँदैछौँ है। अब बिक्री हुन्छ कि हुन्न, यसरी बोकेर आछ है। बिक्री हुन्छ कि हुन्न होला? हुन्छ होला। ल, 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 ङिन, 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 ङिन। मेरो उता भाउजूलाई सोधेको, गोलभेडा घरै छ अरे। अब यता हामी लामा दाइको घर जाउँ है।
म त यहाँ हिँड्छु बिल्लाको।
हो। ल, छिटो हिँड त ल, उता, उहाँ माइजू घर यता, यताबाट, यता।
दाइ आउनुभएछ। यहाँ चाहिँ हामी यहाँ लामा दाइको घरमा गोलभेडा सोध्न आएको। गोलभेडा चाहिँ जम्मै घरमै छ अरे। अस्तिदेखि ल्याएको गोलभेडा फ्रिजमै हालेर राख्नुभएछ अरे। त्यही भएर हामीले तीन ठाउँमा सोध्यो है, अहिलेसम्म हाम्रो गोलभेडा चाहिँ बिक्री भएको छैन। अब के हुन्छ है त। यहाँ पप्पी पनि छ है, पप्पीले दाल र भात खाने रहेछ नि है। पप्पीले दाल र भात खायो है। है पप्पी, पप्पीको त लुतो पनि आएको थियो, अहिले त सन्चो भएछ ऊ बिचरा, धेरै चलाएर के। बल्ल भात खानु भएछ। आगे तैँले कै आगे के छ त्यहाँ? ए, ठिकै ठिकै दो कति बत्ती जा? ए, बल्ल 10 18 त न। ल लु, धेरै त हाउ हाल तुइ चुम्बारी। ल, हामी अब यहाँ गोल्सेको घर गोलभेडा लिएर आएको। गोल्सेले लिनुहुन्छ अरे 1 किलो। ल, बिस्तारै है, बिस्तारै। ल। हो त नि, दसैँमा त किन्नै पर्यो नि। ल, गोल्सेले यहाँ 1 किलो गोलभेडा लिनुभयो। वे पानीको बाढी फेरि नआइयुई, हामी छातै ल्याएन है। ल, मनेकोमा हाकी हो।
अब हामी गोलभेडा बेच्न यहाँ मामाको घर आइपुग्यौँ। अनि मामाले पनि म 1 किलो गोलभेडा राख्छु भनेर भन्नुभयो। अनि त्यसपछि ल ल हुन्छ भनेर मामाले चाहिँ गोलभेडा छान्नुभयो अनि राख्नुभयो। जोख्ने कुरा ल्याएको छ कि छैन भनेर पनि सोध्नुभएको थियो। अनि मैले घरबाटै जोखेर 1-1 किलो गरेर ल्याएको छ, जोख्नु पर्दैन भनेर भने। अनि त्यसपछि मामाले चाहिँ म तपाईँ चाहिँ यो भिडियोमा आउँछ है, मैले यहाँ भिडियो गरेछु भनेको त मामा अचम्म परेर हेर्नुभयो। अनि ल ल पछि हेरौँला भने। अनि त्यसपछि चाहिँ मामाले अब आफ्नो कोटको खल्तीबाट चाहिँ पैसा निकाल्नको लागि जानुभएछ। अनि त्यसपछि अब पैसा ल्याएर दिनुहुन्छ। त्यसपछि फेरि मामाले चाहिँ ल भान्जी, मैले तपाईँको फोटो चाहिँ बुग्यानमा खिचेको फोटो मैले यहाँ मेरो एल्बममा सुरक्षित साथ राखिदिएको छु, हेर्छौ भनेर भन्नुभयो। अनि मैले पनि ल ल हुन्छ देखाउनु नि त भनेर भने होइन। अनि मामाले चाहिँ आफ्नो दुईवटा एल्बम बाहिर निकालेर अनि सबै हेर्दा हेर्दा त्यहाँ चाहिँ हाम्रो फोटो रहेछ। यो चाहिँ हाम्रो 66, 67 सालतिर खिचेको फोटो हुनुपर्छ। त्यति बेला हामी बुग्यानमा चाहिँ बिहानीको किरण झऱ्यो भन्ने गीत सुटिङ गर्न हामी गएको थियौँ। त्यसमा चाहिँ हाम्रो दादा केश कुमार गुरुङले चाहिँ सबै कुराको व्यवस्थापन गरेर अनि हाम्रो आशिष भाइले चाहिँ हामीलाई नाच सिकाएर होइन, हामी एक हप्तासम्म चाहिँ बुग्यानमा यसरी चाहिँ नाच गर्न गएको थियौँ। अनि त्यो फोटो चाहिँ मामाले पाउनुभयो रहेछ अनि एकदम सुरक्षित साथ राख्नुभयो रहेछ। अनि कहिले चाहिँ भान्जीलाई भेटाएर देखाउँला भनेर चाहिँ त्यसरी बसिराख्नु भएको रहेछ। अनि त्यसपछि त्यहाँ के अरे त्यो दाइ के टङ्के दाइको फोटो पनि रहेछ है। अनि दुइटै फोटो बुग्यानको फोटो देखाउनु भयो। अनि मैले तपाईँ नि बुग्यानमा बस्नुभएको होइन र मामा भनेको त, अँ म 4 वर्ष बुग्यान बसेँ नि। अनि मैले खोइ त तपाईँको फोटो भनेको त त्यति बेला त कसले फोटो खिच्नु, हामीलाई त कसैले फोटै खिचेन, फोटो खिच्न नि पाएन भनेर त्यस्तो भन्नुभयो बिचरा है। अब त्यो बेलामा खिच्न पाएको भए पनि अहिले कति हेर्दाखेरि रमाइलो हुन्थ्यो नि त। पहिलाको चाहिँ पुरानो यादहरू आउँथ्यो होला। तर मामाले चाहिँ आफ्नो बुग्यानमा को चाहिँ आफ्नो फोटो चाहिँ नरहेछ, तर मेरो फोटोलाई चाहिँ यस्तो सुरक्षित साथ राखिदिनु भयो रहेछ होइन। अनि त्यहाँबाट मलाई देखाउने भनेर राख्नु भयो रहेछ। अनि यो फोटो चाहिँ यहाँ मैसँग राख्छु भनेर भन्नुभयो होइन। अनि ल ल हुन्छ हुन्छ राख्नु नि त, सुरक्षित साथ राख्नु है त मामा भनेर मैले त्यस्तो भनेँ। अनि मामाले पनि अँ हुन्छ हुन्छ भान्जी, म राम्रोसँग राख्छु भनेर भन्नुभयो। मैले त्यहाँ चाहिँ सबै भिडियो के भन्छ भोइस पनि रेकर्ड गरेको थिएँ है, तर यहाँ के भयो मेरो भोइस त्यसमा चाहिँ भोइसै रेकर्ड नभइरहेछ। अनि पछि फेरि मैले एडिट गर्ने बेलामा चाहिँ भोइस रेकर्ड गरेको हो। र मामा र माइजूलाई चाहिँ ल बाई बाई भनेर हामी चाहिँ फेरि अर्को फेरि गोलभेडा बेच्नको लागि चाहिँ हामी गेटतिर लाग्यौँ। अनि मामाहरूलाई बाई बाई गरेर बाटोतिर पनि लायौँ। अनि हामीले चाहिँ यसरी बाटोमा जाँदा कृतिलाई भेट्यो। अनि कृतिले पनि हाम्रो चाहिँ गोलभेडै छैन मिस पख्नु है भनेर कृतिले 2 किलो राख्यो। अनि त्यसपछि चाहिँ उहाँ माथिबाट भाउजूले चाहिँ 200 रुपियाँ ढलान माथिबाट फालिदिनु भयो। अनि 200 रुपियाँ भनेको त 500 रुपियाँ रहेछ, मसँग चाहिँ खुजुरा थिएन। अनि त्यसपछि फेरि ल पसलमा चाहिँ बजेसँग साट न त भनेर ऊ चाहिँ पसलमा गएर अनि 500 रुपियाँ साटेर अनि त्यसपछि 2 किलो गोलभेडाको चाहिँ मलाई 200 रुपियाँ दियो। अनि त्यसपछि चाहिँ हामी चाहिँ फेरि पनि 200 रुपियाँ राखेर अनि हामी फेरि यहाँ जान थालेको। तर यहाँ विनिता पनि आयो। अनि विनितालाई नि ल गोलभेडा किन न त भनेको, विनिताले चाहिँ अहिले भयो भनेर भन्यो। अनि फेरि हामी चाहिँ फेरि गोलभेडा किन्छ कि भनेर यता चाहिँ हाम्रो निरप्रसाद कान्छा बाबाको घरमा पस्यौँ होइन। यहाँ चाहिँ हाम्रो बहिनीहरू बस्नुभएको छ, सुप्रिया नानीहरू बसेको छ। अनि त्यसपछि त्यहाँ गयौँ। अनि त्यहाँ जाँदासम्म नि कस्तो पानी परेको थियो कि है, हामीलाई पानीले भिजेर हामी त, तैपनि हामी चाहिँ यसरी त्यहाँ गयौँ। अनि गएपछि त्यहाँ चाहिँ बहिनी त्यो कान्छा बाबाको घरलाई चाहिँ बहिनीले कति राम्रोसँग राखेको छ। अनि यहाँ साइसा पनि भेट भयो। अनि त्यसपछि ल हाम्रो कान्छा बाबाको घर हेर्नु त कति राम्रो छ, 3 तले घर हो। अनि त्यहाँ चाहिँ परेवा आइराख्ने भएर त्यहाँको बले दाइले चाहिँ परेवाको लागि पनि गुँड बनाइदिनु भयो रहेछ होइन। पहिला गुँड नबनाउँदा चाहिँ परेवा थुप्रै आएको थियो रे, तर अहिले गुँड बनाइदिएपछि त झन् परेवा त आउँदै नआएको रहेछ के। अनि त्यसपछि त्यहाँ चाहिँ त्यो के अरे यो भट्ट अस्ति नै रोपेको भट्ट चाहिँ सुके रहेछ। अनि त्यो भट्टलाई बिउ बनाउने भनेर बहिनीले त्यहाँ पिँढीमा राख्नु भयो रहेछ। अनि त्यसपछि घामै लागेन, कुट्न पर्ने थियो भन्दै थियो। अनि मकै पनि हेर्नु त सबै चाहिँ भुत्ला फालेर जम्मा यसरी चाहिँ मकै पनि कति राम्रोसँग झुन्डाएर राख्नु भयो रहेछ। अनि बहिनीलाई पनि ल बहिनी गोलभेडा लिनु नि त भनेर सोधेको, बहिनीले पनि हुन्छ हुन्छ म 1 किलो राख्छु भनेर भन्नुभयो। अनि त्यसपछि ल गोलभेडा बहिनीले 1 किलो गोलभेडा राखेको त ल गोलभेडाको डोकै ढल्यो है। अनि त्यसपछि बिचरा बहिनी आफैले चाहिँ त्यो गोलभेडा माथि यसरी फेरि डोकोमा राखिदिनु भयो। हामी त पानी झ्यामझ्याम परेर भिजिसकेको थियो है, छाता पनि लानै भुलेको। सानो काजी फेरि छिटो माथि आउनु त भनेको त त्यही पानीमै पानी थापेर बसिरहेछ, अनि लुथ्रुकै भिजेछ। अनि बहिनीले चाहिँ 1 किलो गोलभेडा लिनुभयो। अनि त्यसपछि पैसा पनि दिनुभयो। अनि हामी फेरि त्यहाँबाट लाग्यौँ। हामी चाहिँ यता के अरे भाउजू र के अरे टिकाको आमा के दिदीले पनि गोलभेडा लिइसक्नु भएको थियो। अनि त्यसपछि फेरि यहाँ तल आयौँ हामी मोती दाईको घर। अनि भाउजूलाई भाउजू गोलभेडा लिनुहुन्छ भनेर सोद्धाखेरि भाउजूले हुन्छ हुन्छ 1 किलो राख्छु भनेर भन्नुभयो। अनि यहाँ चाहिँ फुपू हुनुहुन्छ, फुपू त उहाँ 84-85 वर्षको भइसक्नुभयो। अनि फुपू त्यहाँ बसिराख्नु भएको छ। भाउजूले पनि 1 किलो गोलभेडा लिएर 100 रुपियाँ दिनुभयो। अनि त्यसपछि मैले चाहिँ काजीलाई बज्यैलाई नमस्कार गर भनेर काजीलाई भनेको, काजीले पनि नमस्कार गर्नुभयो। अनि त्यसपछि बज्यैसँग एकछिन कुराकानी गरेर हामी चाहिँ फेरि यता काइँली आमाको घर आयौँ होइन। अनि काइँली आमालाई पनि ल काइँली आमा गोलभेडा लिनुहुन्छ भनेर सोद्धाखेरि हुन्छ हुन्छ भनेर काइँली आमाले पनि 1 किलो गोलभेडा राख्नुभयो। अनि त्यसपछि अब चाहिँ उता क्लब घरतिर हामी पनि नाच हेर्न जाने हो भनेर हामी एकछिन कुराकानी गऱ्यौँ। अनि त्यसपछि ल ल हुन्छ भनेर म घरतिर आयो होइन। घरतिर आएपछि त कति किलो मैले 14 किलो लगेको थियो। 14 किलोमा चाहिँ जम्मा कति किलो कति 9 किलो बिक्री भइरहेछ। अनि 5 किलो चाहिँ बिक्री भएन। अनि त्यसपछि घर ल्याएर राख्यो।
अनि पानीले त सबै लुथुर्कै, काजी लुथुर्क, माइली लुथुर्क, म पनि लुथुर्कै भयो।